राज्य विधानसभा चुनावअघि गोर्खा मुद्दा केन्द्र सरकारको टेबलमा पुर्याउनु पर्ने क्रामाकपा दार्जिलिङ आञ्चलिक समितिले इन्टरलोक्युटर समक्ष माग गरेको छ। आउँदो वर्ष 2026 राज्य विधानसभा चुनाव अघिको इन्टरलोक्युटर नियुक्ति, यसको भुलभुलैया अनि सुस्त कार्यप्रणाली आदि भारतीय गोर्खाहरूमाथि केन्द्र सरकारको हेलचेक्राइ हुन सक्ने ठहर गरेको छ भने अलग राज्य गठनको जनआकांक्षा जडित गोर्खाल्यान्ड मुद्दामाथि भारत सरकारको अडान अझ पनि स्पष्ट नभए चुनावी दल गठबन्धनको सम्झौतामाथि पनि क्षेत्रीय दलहरूले पुनर्विचार गरिनुपर्ने दार्जिलिङ आञ्चलिक समितिले अडान राखेको छ।
र आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी दार्जिलिङ आञ्चलिक कमिटीको 29वां स्थापना दिवस, क्रामाकपाको 29वां हो, तर आज हामीले आञ्चलिकले गर्दैछौँ र आज दार्जिलिङ आञ्चलिक कमिटीले 29वां क्रामाकपाको स्थापना दिवस भव्यका साथ मनायौँ। र यस सभामा सर्वप्रथम हाम्रो झन्डा उत्तोलन पार्टीका संस्थापक सदस्य, संस्थापक साथै केन्द्रीय कमिटी परामर्श समितिका अध्यक्ष कमरेड आरबी राई, श्रद्धेय आरबी राईको बाहुलीबाट झन्डा उत्तोलन गरियो र दीप प्रज्वलन गरेर शहीद वेदीमा माल्यार्पण गरी शहीदहरूको सम्झनामा एक मिनट मौन धारण गरियो। त्यस पश्चात हाम्रो कार्यक्रम सुरु भयो। कार्यक्रम सुरु हुन अगाडि हामीले हाम्रो संस्थाका सभापति कमरेड कृष्णवीर राईको सभापतित्वमा आजको सभालाई सञ्चालन गऱ्यौँ र सर्वप्रथम हामीले के यसमा आजको 29वांमा जन्म 29वां वर्षगाँठमा हामीले केक काटेर एउटा उयसको स्थापना दिवसको मनोरञ्जन पनि गऱ्यौँ। साथै अनि आजको हाम्रो जुन अहिले सभामा जसले अहिले हामीको 4 घन्टा भयो यो सभा सुरु भएको, 4 घन्टामा हामीले विभिन्न प्रकारका समस्याहरू, दार्जिलिङको जुन मूल समस्या छ त्यो समस्यामाथि धेरै लामो चर्चा परिचर्चा गऱ्यौँ लामो समयसम्म। अनि अहिले भर्खरै मात्रामा जुन एउटा इन्टरलोकेटरको कुरा छ, इन्टरलोकेटरमाथि चाहिँ हामीको के भयो भने
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
November 14 तारिकमा दार्जिलिङमा आउने र दार्जिलिङ तराई डुवर्सलाई लिएर इन्टरलोकेटर जो केन्द्र सरकारले पठाएको छ भनेर एउटा यहाँ हावा अफवाह आयो। यो या सत्य हो या होइन? अब यहाँ चाहिँ यो एउटा कुरा हुँदैछ, किनभने एकजना इन्टरलोकेटर कोही मध्यस्थकारी आउँदाखेरि त उनी यहाँ आएर यति बेरसम्ममा हाम्रो समस्याको के छ समाधानहरू यहाँनिर अफिसहरू खोलेर सबै तयारी भइसकेको हुनुपर्ने हो। किनभने आउँदा यो 26मा बङ्गालको विधानसभा चुनाव छ, मुखमै विधानसभा चुनाव आइरहेछ, यसमा इन्टरलोकेटर हालेको छ। इन्टरलोकेटरले गर्दाखेरि हामीलाई कतै यहाँनिर भुलेका त छैनौँ, हामीलाई भुलाउने प्रयास त गरेको छैन। या बीजेपी सरकारले दार्जिलिङको जनता, दार्जिलिङ तराई डुवर्स र सम्पूर्ण भारतमा बस्ने गोर्खाहरूमाथि हेलचेक्राइ गरेको त होइन भन्ने यी विषयहरूमा पनि हाम्रो निकै लामो आज चर्चाहरू भयो। र यदि इन्टरलोकेटर यहाँनिर गरेछ भने, चयन गरेको छ भने इन्टरलोकेटरले झट्टै आएर यहाँनिरको समस्यालाई बुझेर सबैलाई लिएर हाम्रो मूल मुद्दा चाहिँ के हो, मूल मुद्दामाथि हाम्रो समस्या के हो र हामीलाई इन्टरलोकेटर दिएको, हामी झगडा त परेका छैनौँ, इन्टरलोकेटर त झगडा भयो भने मध्यस्थकारी हो, तर हामीलाई त्यो छैन। इन्टरलोकेटर पठायो एकदम welcome छ, हामी खुसी छौँ, तर हामीलाई इन्टरलोकेटरले आएर हाम्रो मुद्दामाथि छेनाफानो गरेर केन्द्र सरकारलाई बुझाउनु पर्छ झट्टभन्दा झट्ट। हाम्रो यो बङ्गालको विधानसभाभन्दा अगाडि चाहिँ इन्टरलोकेटर यहाँ आएर हाम्रो कुराहरू सबै बुझाउनुपर्छ। साथै एमपीले पनि यसमा सहयोग गर्नु पर्यो। हामीहरूले यहाँबाट भोट दिएर पठाएको एमपी हो, हामीहरूको समस्याको समाधान हुन्छ भनेर। हामीहरूको मूल समस्या भनेको अरू केही पनि होइन, हाम्रो मूल समस्या भनेको गोर्खाल्यान्ड छुट्टै राज्य हो। छुट्टै राज्य किन हुँदैन त? यहाँनिर त राज्यहरूको विभाजनमा त पहिलेदेखि 51 सालदेखि भयो त, बङ्गालमा बङ्गालीको भयो, बिहारमा बिहारीको भयो, उडिसामा उडियालीको भयो, आसाममा आसामिजको भयो, नागाको नागाल्यान्ड भयो, गोर्खाल्यान्ड चाहिँ किन हुँदैन? बिहारीको बिहार भयो, हिजो अस्ति तेलुगुहरूको तेलङ्गाना भयो, र हाम्रोमा चाहिँ के छ अडचन? गोर्खाल्यान्डमाथि चाहिँ अडचन के छ? र गोर्खाल्यान्ड चाहिँ झट्टभन्दा झट्ट हुनुपर्छ, नत्र भने चाहिँ हामीहरूले पनि अब यहाँनिर यो अहिलेको जुन सरकारसँग हामी जुन गठबन्धन छौँ यसमा पनि हामीले के गर्नुपर्छ, सोच्ने समय चाहिँ आएको छ। र हामी यसको निम्ति सोचाइ पनि छ हाम्रो, विशेष गरेर अब सोच्नु बाध्यता, हामी बाध्यता भएका छौँ। र अरू अन्यमा यहाँ साथी हाम्रो सभापति, आञ्चलिक सभापतिले राख्नुहुनेछ।
सुन्नुहोस् न, पछिल्लो जुन चाहिँ केन्द्रमा बैठक भयो त्यस समय तपाईँहरूकै भाजपा गठबन्धन दलहरूले भनेको थियो अब फलाफल आउने मात्रै फलाफल निक्लिने समय हो, तर फलाफल त आएन, इन्टरलोकेटर आयो नि, यो चाहिँ के हो खासमा चाहिँ?
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब हेर्नुहोस्, यहाँ चाहिँ के भयो भने पहिले हामीहरूलाई के भनेको थियो भने अमित शाह स्वयंले सिलगढीको कावाखालीमा आउँदाखेरि स्वयंले के भनेको थियो, गोर्खाहरूको समस्याको समाधान अब झट्टभन्दा झट्ट हुन्छ भनेको थियो। त्यहाँदेखि उनीहरूले एउटा उयो राख्यो के अरे हामीहरूलाई पिपिएस भन्ने। उनीहरूले पिपिएस भनेको चाहिँ हामीले सम्झ्यो गोर्खाल्यान्ड छुट्टै राज्य हो, बङ्गाल हामीहरूको माग त गोर्खाल्यान्ड बङ्गालदेखि बाहिरको व्यवस्था हो नि त। त्यसले गर्दाखेरि झट्टै समाधान हुन्छ भनेपछि हामीले उनीहरूको कुरा मान्यौँ, किनभने अमित शाह भनेको त एउटा गणतान्त्रिक देश, ठुलो देशको गृहमन्त्री हो नि त, सानो कुरा त होइन नि त। गृहमन्त्रीले एकपल्ट एउटा शब्द बोलेपछि त त्यो कुरालाई त मान्नु पऱ्यो नि त, त्यो त गहकिलो कुरा हो। त्यसले गर्दाखेरि हामीले पनि पत्यायौँ कि पिपिएस भनेपछि पिपिएस चाहिँ हाम्रो गोर्खाल्यान्ड हो। उहाँहरूले त त्यो उयसमा पनि लेखेकै हो, खेसरामा भोट अगाडि उनीहरूले जुन अपिल गरेछ अपिलमा पनि गोर्खाहरूको समस्यालाई हामी समाधान गर्छौँ, पिपिएस दिन्छौँ भनेकै हो। त्यसले दिन्छु भन्दाखेरि हामीले छोड्नु त भएन। हामीहरूलाई चाहिँ भएको घटना चाहिँ यो हो। खास गरी
तब उसो भए के लाग्छ, पहाडमा जति पनि गठबन्धन दल छ भाजपाको, के सही मुद्दा केन्द्रलाई बुझाउनु नसकेको त्यही कारणले इन्टरलोकेटर यहाँ आएको हो भन्ने एउटा प्रश्न चिन्ह पनि खडा भएको छ, यसमा के भन्न चाहनुहुन्छ?
हामीले चाहिँ केन्द्र सरकारलाई चाहिँ, म युवा थिएँ, म युवाको भाइस प्रेसिडेन्ट थिएँ, डिआरवाईको भाइस प्रेसिडेन्ट थिएँ म। जुन समयमा चाहिँ 98 सालमा यहाँबाट गएर हामीले दिल्लीमा सबैभन्दा पहिले है, सबैभन्दा 110 जनाको टोली लगेर गएर हामीले गएर त्यहाँनिर मेमोरेन्डम चढाएको गोर्खाल्यान्डको विषयमा। यति डरलाग्दो मेमोरेन्डम र किताबहरू लेखेकोहरू त यति साह्रो बुझाइसकेको चाहिँ अब योभन्दा बेसी बुझायो भने चाहिँ केन्द्र सरकारले बुझ्नु पनि सक्दैन। त्यति बेसी चाहिँ हामीले समस्या समाधानको लागि बुझाएको छौँ। जति बेसी मदनलाल खोराना संसदीय कार्यमन्त्री थिए, उहाँलाई पनि दिएको हामीले वाजपेयीको टाइममा हो, वाजपेयी सरकार हुँदाखेरि लगेर 98मा हामीले बुझाएको। अब त्यहाँबाट पनि एलके आडवाणी गृहमन्त्रीलाई दिएको, गृहमन्त्रीलाई आइए आइए बैठिए भनेर हामीलाई त अझै त्यसरी भनेको। त्यस्तोसम्म गरेर बुझाएको थियौँ भने कि केन्द्र सरकारले त्यति समस्या बुझ्दैन होला र?
के लाग्छ तपाईँलाई चुनावको अगाडि यसरी घरि इन्टरलोकेटर घरि पिपिएस, के लाग्छ कि एउटा यो केन्द्र सरकार पोलिटिकल गिमिक मात्रै हो कि के लाग्छ तपाईँलाई?
हामीले चाहिँ अहिले सोच्दैछौँ, अब
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आए रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
नआएको देख्दाखेरि चाहिँ हामीलाई शङ्का लाग्दैछ कि हामीलाई पनि ढाँट्नु खोजेको त होइन, हामीलाई ढाँट्नु खोजेको होइन, हाम्रो भोटको मूल्याङ्कन नभएको होइन, हाम्रो गोर्खाको मूल्याङ्कन नभएको होइन भन्ने सोच हामीलाई पनि लाग्दैछ।
के गर्नु छ यदि 26को निर्णय के छ तपाईँको चुनाव विषय लिएर?
अब यो हाम्रो समय छ, अहिले समय छ, अहिले त्यो भोटको लागि हामी गएका छैनौँ। यदि यो अब इन्टरलोकेटरको कुरा हुँदैछ, 11वटा जातिलाई जनजाति बनाउने कुराहरू हुँदैछ है, यो बिचमा अब उनीहरूको कुनै अब हामीले भनेको छौँ अहिले शीतकालीन सत्रमा उयो गर्नु, अझै एउटा सत्र त छ, बजेट अधिवेशन छ, बजेट अधिवेशनमा छ, त्यो बजेट अधिवेशनमा हामी सायद दिल्ली पनि जान सक्छौँ, हामी धरनामा पनि जान सक्छौँ। अहिले हाम्रो त्यो पक्का त भएको छैन, तर हामी त्यहाँ पनि जान सक्छौँ। अब त्यो समयमा पनि हामीको बजेट सेसनमा सम्म पनि हाम्रो केही भएन भने चाहिँ हामी केही अलग्गै सोच्नु बाध्यता हुन्छौँ। हामी
तर के लाग्छ इन्टरलोकेटर जब जब पहाडमा आयो, चाहे त्यो 3जना अहिलेसम्म आयो भनौँ न, जेनरलको टाइममा, मोर्चाको टाइममा र अहिले एउटा व्यवस्था मात्रै हामीलाई ढकेलिने मिस हामी व्यवस्थामै बस्नुपर्ने के लाग्छ? यो इन्टरलोकेटर के कुनै व्यवस्था त दिँदैन भन्ने, व्यवस्थामै त लाँदैन भन्ने एउटा ठुलो सङ्ख्या उपसङ्ख्या उब्जिरहेको छ, यसमा के भन्न चाहनुहुन्छ?
व्यवस्था छ भने चाहिँ बङ्गालदेखि छुट्टै व्यवस्था हुनु पऱ्यो हजुर, तर हामीहरूको भनाइ बङ्गालदेखि छुट्टै व्यवस्था हुनु पऱ्यो, बङ्गालसँग हामीहरूको कुनै सम्बन्ध नहोस्।
बङ्गाल अहिलेसम्म त हामीले देखेको बङ्गालभित्रकै व्यवस्थामा
सम्बन्ध राज्य राज्यको सम्बन्ध हुन्छ, तर बङ्गालदेखि हामी छुट्टा नहौँ, एकदम बङ्गालसँग हामीको सम्पर्क हुनु भएन। त्यस्तो व्यवस्था यदि दिन्छ भने बङ्गालदेखि छुट्टै व्यवस्था चाहिँ के छ अरू? कि युटी दिनु पऱ्यो कि गोर्खाल्यान्ड दिनु पऱ्यो होइन त? त्यसमा हामी बङ्गालदेखि बाहिर दिन्छ भने ठिक छ, हामी
अहिलेसम्म तितो अनुभव त बङ्गालभित्रकै व्यवस्था छ नि त, के भन्नुहुन्छ?
व्यवस्था छ, हामी त्यसलाई मानिरहेको छौँ। त्यो बङ्गालदेखि व्यवस्थालाई नमानेको त हामी, त्यही कारण हामी जिटिएमा पनि त्यो व्यवस्था हामी चल्दैन भनेर हामी जिटिएमा पनि उठेनौँ।
किनभने त्यो व्यवस्थाले हामीहरूको गोर्खाहरूको इच्छापूर्ति गर्दैन, हामीहरूको नागरिकता परिचय दिँदैन। त्यसले गर्दाखेरि हामी त्यसमा सम्मिलितै छैनौँ।
के लाग्छ यदि यो 2026मा केही गोर्खाको निम्ति छिनाफाना भएन भने क्रामाकपाको स्ट्यान्ड के कस्तो?
अब हामी क्रामाकपाको चाहिँ आशा छौँ, हामी आशावादी छौँ। जुन प्रकारले अहिले हाम्रो संसदले पनि घरिघरि गोर्खाहरूको समस्याको समाधान झट्टै हुन्छ भनेर भन्नुहुँदैछ र आशावादी छौँ। हामी बजेट सत्रसम्म पर्खन्छौँ। बजेट सत्रदेखि उता के हुन्छ त्यहाँ हाम्रो पार्टीको हामीभन्दा माथि अब केन्द्र समिति छ, केन्द्र समिति बसेर हामीहरूको कुनै निर्णय लिन्छ।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
नमस्कार है, म कृष्ण राई। विशेष गरेर आज हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको 29वां स्थापना दिवस आज हाम्रो केन्द्रीय कार्यालयमा मनाइरहेका छौँ। यो सुअवसरमा हामी सम्पूर्ण हाम्रो जति पनि पार्टीका सदस्यहरू छन् है र अन्य खटिखाने मजदुर वर्ग श्रेणीहरू छन् है, वर्ग सङ्घर्षमा लागि परेका सम्पूर्ण मानिसहरू भनौँ है, अनि साथै सबै सबैमा है हामी हाम्रो पार्टीको स्थापना दिवसको अवसरमा उहाँहरूलाई हार्दिक बधाई र शुभकामना पनि दिँदछौँ। र विशेष गरेर कुरो के भने हाम्रो सचिवले भनिहाल्नुभयो है, र यो आजको पार्टी कार्यक्रमलाई लिएर स्थापना दिवसलाई लिएर त्योभित्र हामीले धेरै नै चर्चा परिचर्चा गऱ्यौँ है। यसमा विशेष कुरो चाहिँ के भने त्यही हो, अहिले वर्तमानमा जल्दो बल्दो अवस्था है, जुन परिवेश छ इन्टरलोक्युटरको, र यो चाहिँ हाम्रो पनि मेरो पनि भनाइ के छ भने जुन विगतको समयमा हामीले हाम्रो चिनारीको लडाइँहरू लड्यौँ, त्यसलाई सरकारले, केन्द्र सरकार भनौँ या राज्य सरकारले, म त लाग्छ भित्र महत्त्व जत्तो गरेर नै के गरेर हामीलाई भुलाउने चेष्टा गरे है। र हाम्रो जुन चिनारीको हाम्रो गोर्खाल्यान्ड सेपरेट स्टेटको जुन माग थियो त्यो मागलाई दबाउने प्रचेष्टा गरेर दबाए पनि दुईवटा आन्दोलन हाम्रो त्यसरी विफल भयो भनौँ है। र त्यस बखत पनि इन्टरलोक्युटरहरूलाई नियुक्ति गरिएकै हो, तर इन्टरलोक्युटरसित बैठक बसेर पनि हाम्रो मूल समस्या जुन छ हाम्रो अस्तित्वको कुरा, भारत देशभित्र आफ्नो देशभित्र नै हामी अस्तित्वहीन हुन गइरहेको जुन हामीलाई अनुभव छ र त्यो अनुभवलाई मेटाउन हामीले जुन सेपरेट स्टेट हुनुपर्छ, गोर्खाल्यान्ड राज्य निर्माण हुनुपर्छ र गोर्खाल्यान्ड राज्य बाहेक चाहिँ कुनै पनि अन्य उसले मतलब समाधानले हाम्रो समस्याको समाधान पूर्ण रूपमा हुँदैन भन्ने हामीलाई अनुभव छ। र आज हेर्नुहोस् तपाईँ है, हामी हेरौँ र गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति लडेर दुई दुईवटा हामीले पहिला डिजिएससी पायौँ, त्यस पश्चात हामीले जिटिए पायौँ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
हाम्रो समस्या समाधान हुनु त होइन, अझै विकराल रूप लिएर समस्याले हाम्रो जसरी पहाड छ त्यो पहाड हाम्रो पहाडभन्दा अझै ठुलो ठुलो समस्याहरू भएर गइरहेको छ। र यो मसिनो बङ्गालभित्रकै व्यवस्थाले चाहिँ हाम्रो समस्याको समाधान निश्चय नै हुँदैन भन्ने हामीले अनुभव गरिसकेका छौँ। र हामी आजको हाम्रो स्थापना दिवसको अवसरमा केन्द्र सरकार र राज्य सरकारलाई पनि हाम्रो जुन एउटा माग छ र हामी देशभित्रै अलग राज्यको माग हो, हाम्रो कुनै यो ऊ होइन है, कुनै विच्छिन्नतावादी माग होइन र यो मागलाई तपाईँहरूले स्वीकार गर्नुपर्छ। हामी जसरी पछाडिएका छौँ, हामी गोर्खा जाति माथि बढेर जानु देशले पनि त एउटा उ गर्नु हो, हामी पनि त देशको एउटा अङ्ग हो। र जुन हामीलाई केन्द्र सरकारले जतिवटा प्रतिश्रुतिहरू दिए है, ऊहरू हामीमाथि एउटा अभिलाषा उब्जाइदिए, त्यो अझसम्म पूर्ण हुन सकेको छैन।
र हाम्रो त्यो अभिलाषा, हाम्रो इच्छा मात्रै नभएर त अहिले त हाम्रो त आवश्यकता भइसक्यो गोर्खाल्यान्ड राज्य निर्माण त गरिनुपर्ने, हुनुपर्ने त। र यो चाँडोभन्दा चाँडो पुरा गर्नुपर्छ, किनभने अहिले वर्तमानमा बीजेपी सरकारले नै हामीलाई धेरैवटा प्रतिश्रुति दिइसकेको छ। त्यो पूर्ण उहाँहरूले त्यो वचन पुरा गर्नुपर्छ। यदि त्यो वचन पुरा भएन भने हामी बाध्य भएर पनि कुनै दोस्रो पाइला अथवा बीजेपी गठबन्धनदेखि बाहिर हुन पनि सक्छौँ। यो चाहिँ हाम्रो भनाइ छ।
सुन्नुहोस् न, भाजपाकै गठबन्धन दल एउटा प्रमुख दल, एउटा तपाईँहरू एउटा क्रामाकपा र एउटा जेएनएफ, दुइटामा अलग अलग भिन्नता मत देखिँदैछ नि।
जी हजुर
एकजनाले भन्छ सिक्स सेड्युल, तपाईँले भन्छ छुटेर चाहिँ के छ यसमा?
हजुर।
पहाडमै एउटा युनिटी एउटा भन्ने देखिएन नि एकता।
हेर्नुहोस्, हाम्रो कुरा चाहिँ के छ भने हामी अब जेएनएलएफले आफ्नो स्ट्यान्ड राखेको छ सिक्स सेड्युलको, अब तपाईँ भन्नुहुँदैछ होइन, त्यो उहाँहरूको विषय हो। तर हाम्रो भनाइ, क्रामाकपाको भनाइ चाहिँ पहाड तराई र डुवर्स मिलाएर एउटा देशभित्रै, भारत देशभित्रै एउटा छुट्टै राज्य निर्माण हुनुपर्छ
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
त्यही त पहाडमा त एउटा एकता देखिएन नि तपाईँ दलमा।
है। एकता नदेखिनुको कारण चाहिँ हजुर
अब त्यसले गर्दा के केन्द्रले यसलाई सिरियसली लिएला भन्ने एउटा ठुलो प्रश्न चिन्ह हुन्छ नि त।
त्यो कुरो चाहिँ यस्तो हो, तपाईँको के हो भने त्यो कुरोको लागि चाहिँ म अझ आज म यो मञ्चबाट भन्छु है, आज के भन्छु भने हामीले एउटा मञ्चमा आउनुपर्छ। कोसिस गरिँदैछ, हुँदैछ, तर त्यसको अझ राम्रो फलाफल आइसकेको छैन। निश्चय नै हामी यति बेला एउटा मञ्चमा आउनुपर्छ। सबैले एउटा अनुभव गरेको कुरो हो कि हामी छुट्टै छुट्टै भयो भने र चाहिँ हाम्रो समस्याको, मूल समस्याको समाधान चाहिँ निश्चय हुँदैन, किनभने त्यहाँ सरकारले खेल्ने मौका पाउँछ है। सेक्स सेड्युल भनेको बङ्गालभित्रकै व्यवस्था हो। हेर्नुहोस्, हामी बङ्गालदेखि बाहिर बस्न चाहन्छौँ र आफ्नो सरकार आफ्नो नीति निर्धारण गर्ने एउटा बनाउने एसेम्ब्ली होइन, र आफ्नो कार्यपालिका न्यायपालिका जुन हुन्छ त्यो बनाउने एउटा क्षमता भएको चाहिँ एउटा खालि स्टेटहुड मात्रै हो। स्टेटहुड भन्नाले हाम्रो राज्य, देशभित्र राज्य, र त्यो राज्यभित्रै छ भने राज्य यदि गठन भयो भने सिक्स सेड्युल त दिनु र उ गर्नु त सिधै त्यो भित्र परिहाल्छ। राज्यभित्रै राज्यको अनुमोदनमा सिक्स सेड्युल हुनसक्छ। त्यो बादमा हुने कुरो पनि हो, त्यो बादमा हुनसक्छ। त्यो हामी चाहिँ पहाड तराईको र डुवर्सको कुरा गर्छौँ। अब सिक्स सेड्युल पहाडलाई मात्रै अब जहाँ आन्दोलन गरियो, जब जब गोर्खाल्यान्डको आन्दोलन गरियो, पहाड तराई डुवर्स भनेर लियो। फेरि सिक्स सेड्युल चाहिँ हामीले हिल एरियाको लागि मात्रै भनेर त्यो एउटा हामीले गरेको आन्दोलनमा आन्दोलनकारीहरूले जुन बलिदान दिएको छ त्यो चाहिँ एउटा न्यायसङ्गत हुँदैन, किनभने डुवर्सका तराईका धेरै गोर्खाल्यान्ड प्रेमी आन्दोलनकारीहरूले आफ्नो जीवनको आहुति दिएको छ आन्दोलनमा, र उहाँहरूलाई न्यायको निम्ति पनि यो कुरो गर्नुपर्छ। र पहाडमा मात्रै गोर्खाहरू बस्दैनन्, तराई डुवर्स सारा भारतभरि बस्छन् र उहाँहरूको पनि यो इच्छा मात्रै नभएर सम्पूर्ण भारतीय गोर्खाहरूको चाहिँ गोर्खाल्यान्ड राज्य हुनुपर्छ भन्ने एउटा आफ्नो माग र आफ्नो चाहना छ।
सारा भारतभरि।
र यसले गर्दा हामी एक ठाउँमा आउनुपर्छ र सबैले मिलेर आउँदो दिनमा सरकारलाई गोर्खाल्यान्डकै नै माग राख्नुपर्छ भन्ने म यहाँ अन्य राजनीतिक दलका साथीहरूलाई पनि म आह्वान गर्दछु।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
What's your favorite beverage?
A strawberry milkshake, Agnipath, Butter chicken, Home Lane.
Movie? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Sikkim State Dear Christmas Bumper 2025 lottery
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड।
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।